Subscribe and press the bell icon to never miss any update.
आउनु हो, त्यति मात्रै। अलि अगाडि आउनु हो, यति मात्रै।
के गर्ने हो?
दुर्गेशलाई हेर्नु।
एक चोट
के
योबाट उसको गर्ने हो, ऊ त्यहाँबाट निक्लेको छ
पुग्छ राख।
है, यहाँबाट।
पुरा त्यो क्रिप गर्दैछ क्या।
यो त खतरा भयो, त्यो सिनेमा खतरा सिनेमा। हजुर अब त
कुर्सी थियो, अहिले पानी परेर कता पो राखेको कुर्सी।
म जागिर गरेँ।
को लाली?
अहिले नै चलाउनु।
अघि आएको कुन च्यानलले?
रमाइलो।
रेकर्ड भइरहेको छ।
पहिला त्यहाँ ए।
रक।
अलि यहाँ सुन, यस्तो नगर, अलि यस्तो उयो डन्डीमा हेर्नु, सेतो हो त्यो डन्डी।
भनेपछि दुर्गेश यो डन्डी भयो। Happy birthday.
त्यस्तो नगर, अलि हो यो। ल साउन्ड। साउन्ड।
जाऊ बस।
बस्ने हो।
होइन।
घुमाउँछु ल म तिमीलाई।
स्ट्यान्ड हटाउनु पछाडि बस बस। ल।
कस्तो सानो।
रिटर्न नि आउने हो हो रे। यता आउनु।
ल आउँदा है, आऊ छिटो, अनि फेरि छिटो आऊ। यहाँ सुन, यो मोडबाट मोडेर आउनु।
यता टेप टिपेर राख्छ। हो, त्यताबाट
आऊ है। दुर्गेश आऊ।
यताबाट आउनु।
के अरे
यस्तो गरेर यहाँ लाग्यो यार, मेरो कोतिर लाग्यो।
ऊ के ऊ हाई स्पिड हो के हो?
नर्मल हो, लजाऊ है,
कहाँ त्यस्तो सोध्नु न यार।
लजाऊ।
माधव बाबु सर यति थपौँ भनेर मैले भन्नु त्यताबाट सोध्नु हो।
भेट लामा।
आऊ।
जाऊ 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 जाऊ।
गइरह गइरह गइरह। यो एन्डिङ लिनु,
चस्मा कहाँ राखेको रक्षा? अलिकति पोजिसनमा।
एन्डिङ क्यामेरा दाइ यहाँ।
रक्षा, चस्मा हेर पछाडि। ल ल, क्यामेरा लिएर। पछाडि चस्मा, चस्मा चस्मा। धेरै वाइट नखोल्नु।
यहाँ आऊ त, यहाँ आऊ। ए छोड न, यहाँ आऊ न।
म दाइ न।
तिमी यहाँ आएर ठ्याक्क रोक।
यो यति होइन।
यहाँ बस, यहाँ आऊ, हेर एउटा ब्याकलाइट बेबी बनायो,
यहाँ यस्तो रहेछ कि हेर न।
हेर नानी, ऊ आएर ठ्याक्क रोक्छ नि, यो आयो नि।
के रहेछ कि?
अब के गर्नु छ भने यस्तो यहाँ आऊ।
त्यो धेरै वाइट नखानु।
फुल फिगर।
कुनामा भयो।
यहाँ दुवैजनालाई स्वागत छ एकदम।
Thank you Canada Nepal अनि नमस्ते अनलाइन।
Thank you so much दाइ, thank you Canada Nepal, नमस्ते अनलाइन।
के छ यो झरीमा एकदम मस्ती गरिरहनु भएको छ, एकदम तपाईँ उहाँसँग नजिक जान खोजिरहनु भएको छ आजको सुटिङमा, के हो अलिकति भनिदिनु भयो?
यो नजिक जानु खोजेको चाहिँ कथाले मागेको भएर मात्रै हो होइन, त्यो पनि त्यति साह्रो नजिक चाहिँ गएको छैन है।
कति नजिक आउन खोज्नु भएको छ उहाँ भनिदिनुहोस् त।
को म उहाँ
उहाँले तपाईँसँग
छैन।
होइन, हामी एकजना साथी हो, त्यो भएको हुनाले खासै नजिक आउनु रुचाउँदैन होइन।
हजुर त्यही हो।
तपाईँ चाहिँ कतिको नजिक जान खोज्नुहुन्छ?
म त झन् पहिला उसको फ्यान हो, त्यो भएको हुनाले
Thank you.
तपाईँ चाहिँ उहाँको फ्यान पहिला?
खासै नजिक छैन। म फ्यान हो, जस राम्रो लाग्छ हो
म चाहिँ एसी हो,
राम्रो लाग्छ भन्नु नि, के राम्रो लाग्छ?
उहाँको फेस हेर्नु न कस्तो दामी छ, हेयर स्टाइल हेर्नुहोस्, आइज हेर्नुहोस्, नोज हेर्नुहोस्, मुख हेर्नुहोस्।
यो भर्खर बनाएको हो यो। अहिले खाना खुवाउला के भयो, फ्रीमा खाना आज,
खानाले मात्र कहाँ पुग्छ, यत्रो यत्रो प्रशंसा गरेपछि त खानाले मात्र पुग्दैन नि त।
पुग्दैन।
पिज्जा नि खुवाउला।
पिज्जा त मै डेलिभरी गरिरहेको छु।
तपाईँको फ्यान त उहाँ हुनुपर्छ, तपाईँ चाहिँ उहाँको के हो?
साथी हो।
साथी हो। पहिलोपटक भेटेको याद छ दुर्गेशजीसँग?
अँ याद छ है,
याद छ
ल भनिदिनुहोस् त।
पहिलोपटक त्यो धादिङको प्रोग्राममा चाहिँ भेट भएको थिएँ,
धादिङको प्रोग्राममा
एउटा कार्यक्रममा सँग भइयो,
तर त्यतिखेर चाहिँ चिनेको थिएन एकअर्कालाई होइन।
मैले चाहिँ चिनेको थिएँ। ऊ चाहिँ भद्रगोलमा रक्षा भनेर खेलिरहेको थियो।
के भनेर चिन्नु भएको थियो?
मैले नि दुर्गेशजी उहाँको नाम त सुनेको थिएँ, अब पर्सनली चाहिँ चिनजान थिएन भन्नु खोजेको, नाम त अब सुनिहाल्छ नि।
मैले चाहिँ भद्रगोल हेर्दाखेरि चाहिँ उसको धेरै मिडियामा पनि कुरा हुन्छ नि त, के अरे एउटा कमेडी सिरियलमा एउटा राम्रो केटी पनि छ है भन्ने कुरा चाहिँ अब नोटिस हुन्छ नि त।
हो र, त्यस्तो नि छ कुरा।
या
भर्खरै तपाईँको त बर्थडे सकिएको थियो अस्ति होइन?
हजुर हिजो अस्ति भर्खर सकियो।
थाहा थियो तपाईँलाई?
थाहा थियो तर उसले मलाई विस नै गरेन
उसको कहाँको
हो।
कि।
त्यहाँ कमेन्टमा हेर न, कहाँ गएको भनिदिउँ तिमी र कहाँ गएको भनिदिन्छु।
ए हो र, कमेन्ट गरेको थियो अरे। अँ
ए रे भाइ,
छोड्दै उसले कमेन्ट चाहिँ गरेको थियो अरे होइन, धेरै कमेन्ट आएको थियो नि त, सो त्यही भएर हेर्नु चाहिँ पाएन।
नगरकोट गएर चाहिँ होइन स्विमिङ गरेर चाहिँ त्यहाँ चाहिँ भन्थ्यो है।
अँ चिसोमा।
त्यस्तो नजिकको साथी भन्ने, तपाईँको उहाँ फ्यान भन्ने, तर बर्थडे यत्रो ठुलो प्रोग्राममा थाहा नहुने के भन्ने?
कस्तो थाहा नहुनु, थाहा भएर त मैले उस गरेँ, उसलाई चाहिँ थाहा नभएन फेरि।
त्यही त
ए होइन, धेरै कमेन्ट्सहरू आएको भएर चाहिँ मैले देखेन, होइन त्यस्तो भन्नु खोजेको चाहिँ होइन, म कहिले पनि त्यस्तो भन्दिनँ कि ए यो टाइपको छु र दाइ, म त्यस्तो
त्यही त भने अब सेलिब्रेटी मान्छे होइन ठुलो होइन, त्यही भएर होला। हाम्रो त कहाँ हेर्छ त होइन।
छैन छैन।
कहिले पनि छैन नि।
होइन यस्तो हो, मेरो पनि अब धेरै कमेन्टहरू आउँछ होइन, कतिपय साथीहरूले रेस्पोन्स गर्छ कि म्यासेज गर्छ कि खै तपाईँले रेस्पोन्सै गर्नुहुन्न होइन, मैले बर्थडे विस गरेको थिएँ, मैले यस्तो बधाई दिएको थिएँ, खै तपाईँले भन्नुहुन्छ।
त्यही त, कमेन्ट त तिमी आफै पनि भन न। त्यही त,
तर अब धेरै कमेन्टहरू हुन्छ, कता जान्छ जान्छ नि त त्यही
आज त तपाईँलाई पुरै टुरिस्ट जस्तो देखाएको थियो सुटिङमा होइन? तपाईँलाई के लाग्यो दुर्गेशजी
टुरिस्ट कतिखेर कुन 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 ड्रेसमा?
सुटिङमा त्यो साइकल लिएर यताउता, अब भिडियो त आइ नै हाल्छ
ए अँ एकदम त्यो ह्यारी पोटर टाइपको हुन्छ नि, कस्तो बिचरा टाइपको हुन्छ नि, त्यो साइक्लिङ गर्दै पिज्जा मलाई डेलिभरी गर्न आएको उहाँलाई होइन।
हो।
कस्तो क्युट चाहिँ देखाएको थियो, अलिकति
है?
Thank you.
के अरे स्क्वारल जस्तो हुन्छ नि, ऱ्याबिट जस्तो टाइपको।
हाइट फाइट भएको मोडलमा त एकजना रक्षा पनि हो नि, तपाईँको हाइट झन्डै झन्डै उस्तै छ, हो कि ल?
होइन एक्चुली म उहाँभन्दा अलिकति अर्को छु, तर उहाँ चाहिँ अलि अलि माथि बसिरहनु भएको छ कि, अलिकति हाइट माथि।
हो हो हो, वास्तवमा हो,
हो,
म
देखियो त्यस्तै।
तर यस्तो हो कि होइन, हाइटले केही हुन्न कि फाइटले हुनुपर्छ
फर्स्टमा अब उहाँले होइन, उहाँले मलाई भिडियोको अप्रोच गर्दाखेरि अनि गयो नि त हामी मिटिङमा, अनि त्यसपछि दुर्गेश उठ न हाइट हेरेको कि।
हो। होइन एउटा केमिस्ट्री मिल्नु पर्यो।
होइन म त्यस्तो नराम्रो त भन्नु खोजेको होइन, तर हाइट चाहिँ अलिकति सानो जस्तो लाग्थ्यो, तर केटी मान्छे चाहिँ हेर्दाखेरि मात्रै टल देखिने, तर नाप्दाखेरि चाहिँ सानै देखिने रहेछ।
देखिने कुरा मात्रै हो।
हजुर।
अघि उहाँले तपाईँको त्यत्रो वर्णन गर्नुभयो नि मनपर्ने कुराहरू, तपाईँले भन्नुपर्दा के मनपर्छ उहाँको दुर्गेशजीको?
दुर्गेशजीको कस्तो क्युट छ, आज चाहिँ थाहा भयो भने त्यति साह्रो पहिलादेखि नै त्यस्तो उयो चाहिँ छैन नि त, चिनजानहरू त्यस्तो भेट्ने टाइपको छैन नि त।
एकदमै हेरेर भनिदिनुहोस् त। जस्तै उहाँ एकजना केटा भएको हैसियतमा एउटा ह्यान्डसम भन्ने कुरा एउटा वर्ड छ नि संसारभर, ह्यान्डसम पुरुषको हैसियतमा उहाँ पनि पर्नुहुन्छ नेपालको मोडलमा।
हजुर हो र, मलाई त उहाँको फेस चाहिँ कस्तो क्युट लाग्यो कि, फेस चाहिँ
मनपर्ने कुरा के लाग्छ तपाईँलाई? हेर्नुहोस् त,
खुसी दिउँ
क्युट छ।
ठुलो पैसा आयो।
अहिले सुट सकेर प्याकअप भएपछि
त्यो त दिदी बाँकी नै छ नि त्यसको त होइन। अहिले पनि दिदी यति राम्रो वर्णन गरिदिएकोमा भनेर कि।
चाहिएन मलाई त्यति थोरै अँ हेयर स्टाइल पनि राम्रो छ।
उहाँको हेयर स्टाइल नि हेर्नुहोस् न।
Thank you,
उहाँको त्यो आँखाको लेन्स, म Lens राखेको होला भन्थेँ नि, तर नेचुरल रहेछ, नेचुरल राम्रो छ।
thank you.
उहाँले त्यत्रो दुःख गरेर बनाएको ट्याटु देख्नु भएन?
अँ मैले बिहान हेरेको कि, अनि यो ट्याटु कहिले बनाएको भनेर, अँ मैले बनाएको हो भनेर भन्दै थिएँ कि नछुवा अरे क्या, अनि मलाई थाहा भयो क्या यो नक्कली ट्याटु भनेर।
मलाई चाहिँ त्यो हान्न चाहिँ मन पर्दैन कि होइन। अब सुटो हो, हामीलाई फोटोमा देखिँदाखेरि चाहिँ वा टेटु सुहाएको रहेछ भन्ने हुन्छ नि त। अब उहाँहरूले हाने खोपेको मान्छेले पनि त फोटोको लागि होइन, एउटा सुकिङको लागि हो, हामीले पनि त सुकिङको लागि सुकिङ पुरा भइगयो। अनि त्यो भएको हुनाले पछि फेरि
ड्रेसअप तपाईँहरूको दुईजनाकै यो आफूले सल्लाह गरेर हो अथवा कसरी? एकदम म्याच चाहिँ देखिएको छ दुवैजना,
हाम्रो बिहानैदेखि म्याचिङ छ ड्रेस चाहिँ,
अँ म्याचिङ नै उहाँ शिव दाइले नै म्याचिङ गराइदिनु भएको ड्रेस।
म्याचिङ गराउनु भएको छ। अनि त्यो
दुवैजना ग्ल्यामरस मोडल होइन, लेडिजमा तपाईँ, बोइजमा उहाँ।
खोइ I don't think so हो र, खै म त थाहा छैन, म त होइन।
म चाहिँ
ग्ल्यामरस पर्नुहुन्छ उहाँ पनि।
दुर्गेशजी,
उहाँ चाहिँ होला, उहाँ चाहिँ सुनेको थिएँ
म चाहिँ अब होइन, म अरूले खेलाउँछ होइन, अब जस्तो सिन छ त्यस्तो गर्नु पऱ्यो नि त, अनि
चक्लेटी टाइपको कथाले चाहिँ मागेको।
मागेपछि दिनु पऱ्यो नि।
दुर्गेशजीको ड्रेसअपमा के हो? टोपी अगाडि हो कि
यो डिजाइन हो
मैले अहिले त्यही भनेको, तिमीले उल्टो लगाएछ भने होइन मेरो यो डिजाइन हो भन्दै थियो कि।
यो अगाडिबाट छोप्ने हो कि?
यो, यस्तै अब बजारमा यस्तै आयो, अब यस्तै किन्नु पऱ्यो नि हामी चाहिँ।
यसको डिजाइनरले क्या स्पेसल कहाँबाट मगाएको?
यो चाहिँ बाहिरबाट मगाएको।
जस्तै तपाईँहरूले, उहाँ त गायक पनि हो नि त, उहाँको मनपर्ने गीत याद छ तपाईँलाई?
अँ
तपाईँलाई के मनपर्छ याद छ?
अँ
गाइदिनुहोस् त एउटा ल।
कसलाई? मलाई मेरो गीतहरू त धेरै छ।
यो आजको हाम्रो गीत गाए भइहाल्यो नि होइन?
ओके, म आज हाम्रै सुट भइरहेको फिक्स गर्नु छ भने चाहिँ मनसँग मन साटी जाउँला डाँडै काटी, मेरो मनको कुरा कहिले बुझ्छौ लाटी, तिम्रो एक्स मेरो why mix गर्नु छ, साना साना हे साना साना भन्टाङ बुन्टुङ फिक्स गर्नु छ, साना साना भन्टाङ बुन्टुङ फिक्स गर्नु छ।
साना साना भन्टुङ यो स्टेप थियो कि है।
यस्तो स्टेप Thank you.
है राम्रो छ है गीत त।
हजुर,
तपाईँको हेयरस्टाइलको स्टाइल चाहिँ के हो नि?
यो चाहिँ मलाई एकदम क्रिप्ट गर्दा थियो कि यो आइरन गरिसकेपछि, अनि यो अलिकति अलिकति हेयरमा अलिकति भल्युम आओस् भनेर, अलिकति पातलो छ नि त, अनि यो क्रिप्ट गरेपछि चाहिँ अलिकति भल्युममा अलिकति बाक्लो देखिन्छ नि त, सो त्यही भएर सुहाइरहेको चाहिँ छैन होइन, तर
सही रहेछ भन्न खोजेँ होला होइन?
जस्तै दुर्गेशजीले धेरै डान्सरसँग काम गर्नुभएको भने उहाँसँग कतिको एक्स्ट्रा कम्फर्टेबल फिल हुँदो रहेछ अथवा के छुट्टै
होइन, ऊ फ्रेन्डली छ होइन, अब हुन्छ नि नबुझेको कुराहरू पनि यस्तो होइन यस्तो होइन यस्तो गर्नुपर्छ भन्छ क्या उसले भन्छ होइन, अनि नबुझेको कुरा सोध्छ होइन, त्यही नै त हो नि होइन। सबैभन्दा मलाई आर्टिस्टमा चाहिँ हेर्नुहुन्छ घमण्डपन मन पर्दैन कि, जस्तो हुन्छ नि कोही कोही अब काम गर्न आएको कामलाई मात्र ध्यान दिने, अरू साथीभाइसँग चाहिँ वास्ता हुँदैन नि, तर ऊ त्यस्तो छैन, जोसँग नि बोल्ने होइन, सबैसँग चाहिँ मिलनसार लाग्यो मलाई
thank you.
इमान्दारिता है, इमान्दारिता भएको मोडल भनेर चिनिन्छ तपाईँ।
चाहिँ, इमान्दारिता एकदम।
हास्य व्यङ्ग्य कलाकार, मोडल होइन, धेरै पर्फेक्ट हुन्छ नि त त्यस कुरामा।
या
उहाँको पनि ट्याटु रहेछ नि त हातमा, देखाइदिनुहोस् त
हजुर, ए अँ हजुर, ट्याटु छ,
के छ त्यसको अब्जेक्टिभ खै?
नाम हो यो।
ए राम्रो छ है, पैताला पनि रहेछ।
हजुर, अँ
पानी आयो नि त
अँ पानी आयो, अब यसो लन्च ब्रेक होला नि होइन?
पानी त जहिले नि पानी आइरहन्छ होइन, दही आएको छैन।
अहिले एकदम गाह्रो, एकदम 3 दिनसम्म पानी पर्छ भनिरहेको थियो नि त।
यो बर्खामा तपाईँले धान रोपेको याद छ योभन्दा लेटेस्ट टाइममा? योभन्दा अगाडि
मैले धान रोपेँ? मलाई त थाहा पनि छैन कसरी धान रोप्छ, मलाई थाहा, मैले कहिले पनि गरेको छैन।
मलाई चाहिँ खोक लागेको याद छ गाउँमा कि
कहिल्यै छैन,
नै
कहिले पनि छैन।
धान रोपेको छैन अहिलेसम्म।
अह
अन्त म त धान होइन आली बाउसे, त्यसपछि हलो जोत्ने होइन,
बरु उहाँले रोप्नु भयो होला।
बाउसे
बाउसे भनेको त्यो खनेर चाहिँ आली लाउने
राम्रो पार्ने,
होइन, मैले त्यस्तो खोइ हाम्रो त कहिले पनि त्यस्तो
चाहिँ।
त्यो जोत्ने उ गर्ने, धान रोप्ने।
त्यस्तो नाइ के।
अहिले त महिलाहरू
अह मैले त देखेको छैन त्यो अस्ति के चाहिँ हुँदैन।
मैले एकचोटि चाहिँ खोक लाउँदाखेरि चाहिँ पुच्छर बटार्दिएर होइन गोरुको, अनि तल्लो तल्लो बाटोमा खसिदिएर आयो कि दुखुरो धेरै।
लात्तीले होइन, अहिले त हिलो खेल्ने विभिन्न कुरा छ नि। अहिलेसम्म हिलो खेल्न तपाईँलाई कतिको मन लाग्छ
अँ त्यो नै म गएको छैन,
दुर्गेशजी, याद छ?
म घरमा यो पालि मात्रै रोपाइँमा नगएको होइन, हाम्रो घरमा खेत छ नि त, खेतमा चाहिँ जान्छु म
तर कस्तो जान चाहिँ रहर थियो कि त्यो सबैको अस्ति त्यो फोटोहरू देखेर, अनि तर खै के हो सुटिङ परेको थियो
त्यो हिलो खेल्ने सुटिङमा पार्नुपर्छ नि रोल एउटा।
होइन। अब नेक्स्ट
अस्ति थियो भीमफेदी गाइडसँग।
टाइम चाहिँ गर्नु ल।
ल अन्तिममा दर्शकलाई के भन्नुहोस्, पानीले पनि भिज्यो हामीलाई
ओके, दर्शक श्रोताहरूलाई चाहिँ हामीलाई यतिसम्म वाच गरिदिनु भयो, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र हाम्रो नयाँ गीत चाहिँ फिक्स गर्नु छ, तिम्रो एक्स मेरो वाइ भन्ने गीत चाहिँ दुर्गेश युट्युब च्यानलबाटै आउँदैछ। तपाईँहरूले रक्षा लिएर मैले धेरै मिहिनेत गरेका छौँ होइन, यसलाई चाहिँ पानीमा भिजेर रोकी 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 काम गरेका छौँ।
यस्तो पानीमा भिजेर हामीले एकदम मेहनत गरेर।
आशा छ तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने छ। तपाईँहरूकै सपोर्टले नै हामी यहाँसम्म पुगेको, अझै धेरै सपोर्ट गरिदिनु होला। क्यानाडा नेपाल र अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो दुःख सुख होइन कुराहरू चाहिँ सेयर गर्न पाइयो।
मेरो चाहिँ कपी पेस्ट हो उहाँले जे भने त्यही।
हो।
अनि क्यानाडा नेपाल र के अरे नमस्ते
नमस्ते online,
नमस्ते online.
अनलाइनलाई चाहिँ लाइक सेयर र सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। Thank you.
Thank you and love you all.
thank you very much.
Fix.
ल
Thank you.
Durgesh दाइ, हजुरको यो हातको चेन्ज भएको हो अहिले पहिलाभन्दा के हो?
यो चेन्ज त भइरहेको हुन्छ।
तपाईँले
म एक एक वर्षमा एक एक तोला थप्छु क्या यसमा, वर्ष वर्षमा।
जम्मा कति भयो त अहिले?
अहिले 7 तोला भयो, 5 तोलाबाट लाग्यो होइन, 6 तोला
तपाईँको कुनै त्यस्तो रुल हो अथवा चाहिँ सोख हो तोला तोला थप्ने?
होइन। यसलाई बढाउँदै जाऊँ न, घटाउन भन्दा बढाउँदै जाऊँ भन्ने कुरा हो, त्यही भएर म बढाउँदै जान्छु।
कानको चाहिँ
कानको अहिले लाखेन, एउटा छ, एउटा लाखेन।
एउटा चाहिँ देखिएको छ
बी भनेर एउटा बनाएको छु होइन, प्रोग्रामहरूमा चाहिँ मात्रै लाउँछु त्यो चाहिँ लाउँछु।
यो चाहिँ।
ए, मतलब यो चाहिँ बढाउने पनि बढाउनै हुन्न कानको चाहिँ।
त्यो बढाएर के गर्ने, तानै चुडिन्छ होइन।
भनेपछि बढ्नु रहेछ, बढाउने हो।
अब हेरौँ कहिलेसम्म बढाउन सकिन्छ यो फिल्ममा होइन।
दाइ अघि कुरा अलिकति आइहाल्यो, तपाईँ गाउँले पनि सबै कुरा बुझ्नुभएको मान्छे, यो अहिले एकदम झरी छ, बर्खा छ, धान रोप्ने कुरा छ होइन, ठिक छ नि, जोत्ने काम गर्नुभएको छ नि,
म जोत्छु, घाँस काट्छु होइन, सब गर्छु म। अनिलजीलाई पनि थाहा छ होइन, अनिलजी?
त्यो जोत्दा चाहिँ नि राटा राख्ने भन्ने के के हुन्छ नि,
मकै सर्दाखेरि त्यो डाली राख्ने होइन, मेसै जोत्ने होइन, त्यो गर्छु।
त्यो लेडको लाउने दाँते लाउने कुराहरू,
खोक लाउने लेड्को लाउने भन्ने हुन्छ गाउँतिर गरिरहेको काम।
मतलब आली लाउने कुरा चाहिँ अब कहिले कम्पिटिसन पनि पर्छ नि, कसले छिटो लिएर लाउने भन्नेमा कति गाह्रो पर्छ तपाईँलाई?
हामी चाहिँ यस्तो थियो, हामी साथीहरू थियो अहिले सबै, अब सबै आफ्नो आफ्नो ठाउँमा सेटल भयो होइन। त्यतिखेर चाहिँ अब फलानाकोमा जाने आज होइन, अनि त्यसपछि अब कहिले उसको अर्को मेरो पालो हाम्रोमा कहिले हुन्छ, अनि सबै साथीहरू हाम्रोमा आउने जाने पर्म लाउँथ्यो कि हामीले
पर्म भन्छ त्यसलाई होइन। ए, दाँते लाउँदा लडेको याद, लडिन्थ्यो नि गोरु कुदाउँदाखेरि,
बढी चाहिँ। अब त्यही हो, एकचोटि गोरुको पुच्छर निमारिदिएको होइन, गोरु फ्याट्टै तल्लो खल्लामा खस्यो होइन, त्यो चाहिँ याद छ मलाई। दुइटै गोरु एकैचोटि खसेर तल ढोकामा।
त्यस्तामा चाहिँ एकदम गोरु कुद्ने गोरु भयो, अलिक बलिया भयो भने मजा आउँछ होइन।
पुच्छर बटाइदिइहाल्यो, पुच्छर बटाएर हेर्नु चाहिँ कुद्छ नि त खतरा, त्यो भएर।
गोरु कतिको पाल्नुहुन्छ पहिला, गोरु चराउने भन्ने सोख तपाईँको गाउँमा?
हाम्रोमा गोरु चाहिँ हुन्थेन, गोरु पाल्थेन, भैँसी चाहिँ हुन्थ्यो होइन, बाख्राहरू चाहिँ हुन्थ्यो।
ए
मेरो पसल पो रहेछ।
ल
ल
फेक पेजबाट त्यस्तो हुन्छ
ए अनि रसै तपाईँको छ नि, तपाईँ पनि सो गर्नुहुन्छ नि, त्यसको बारेमा भनिदिनुहोस् न, दर्शकले हेर्नु भएको छ नि आजकल। है त
के अरे के सर युथको आवाज, युथको आवाज।
बसेर यहाँ बसेर त्यो सोको बारेमा भनिदिनु न ल। तपाईँ दुईजना बस्नु रक्षाजी, तपाईँले फ्राइडे फ्राइडे गर्नुहुन्छ क्या होइन सो, कुन सो हो यसो त्यसको बारेमा यसो भनिदिनु न, दुर्गेशजीलाई पनि चासो छ, उहाँलाई त दिनु पऱ्यो।
खास चाहिँ के हो र रक्षा
मैले चाहिँ हाम्रो योहो टिभी नयाँ च्यानल हो, सो युथको आवाज भन्ने प्रोग्राम रोड सो चलाइरहेको छु। सो प्लिज त्यो मेरो सो पनि हेरिदिनु होला। सोमबार सुटिङ चाहिँ फ्राइडे हो, अनि अनियर हुने चाहिँ मन्डे 8 बजे।
जस्तै कस्तो हुन्छ स्टाइल, कस्तो हुन्छ दुर्गेशजीलाई यसो भनिदिनुहोस् त तपाईँको सोको।
अलिकति एकदम खतरा होइन ब्रो, एकदम स्ट्यान्डर्ड लेभलको होइन ब्रो, त्यस्तै हुन्छ होइन।
खानिदिन्थ्यो नि त फेरि।
त्यो फ्याक टाइपको होइन क्या ब्रो, चिल टाइपको त्यस्तो खालको। हामी चाहिँ नयाँ नयाँ टपिकहरू लिएर, जुन अब नेपालमा घटिरहेको घटनाहरू हुन्छ, त्यस्तै त्यस्तै टाइपको टपिक लिएर चाहिँ हामीले चाहिँ सोध्ने, प्रश्न गर्ने त्यस्तै खालको
जस्तै कस्ता कस्ता व्यक्तिसँग अथवा त्यस्तो कुनै अब्जेक्टिभ छ तपाईँको सोको?
चाहिँ होस्। राम्रो आइरहेको छ। अब कुनै कुनै बोल्नु मान्दैन, गाह्रो छ दाजु, गाह्रो छ,
ठिक छ, ठिक छ, गाह्रो छ है।
कमाएर खान गाह्रो छ होइन।
गाह्रो छ।
मतलब तपाईँको त आफ्नै युट्युब च्यानल?
मेरो होइन,
यो हो टिभी।
ए यो हो टी, यो हो टी।
यो हो टिभी
कसको हो र त्यो?
हाम्रो आङ्काजी शेर्पा।
हाम्रो दुर्गेशजीलाई पनि त्यहाँ भर्ना गर्न यसो।
ए जब चाहियो भन्नुभएको थियो, अब म चाहिँ जब गर्ने होइन,
त्यसमा जब हुन्छ
पार्ट टाइम
रक्षाजीसँगै पार्टनर भएर काम गरिदिनुहोस् तपाईँ अब यो हो टिभी प्रड्युसर।
प्रड्युसर लगानी गर्ने।
अनि त्यहाँबाट डुबाउने होला है।
किन
के थाहा छ हामीलाई, के तिम्रो भरै हुन्न, अरूको सुटिङमा हिँडिन्छ।
जान जान।
रक्षाजी बर्थडेमा तपाईँलाई देशबाट विदेशमा कहाँबाट बढी मेसेजहरू आयो ल भनिदिनुहोस्, विस हुन्छ नि
मेसेजेस खोइ कति धेरै आयो आयो दाइ, कति कति खोइ भन्दा इभन रिप्लाई पनि दिनु अब भन्यो भने फेरि घमण्ड भयो भने भन्ला होइन, तर आउनु चाहिँ आयो कति धेरै मान्छे।
है? गिफ्टका कुरा हुन्
फेसबुक ए गिफ्ट्सहरू त खै आएन, दुर्गेशले चाहिँ दिन्छु भन्दै थियो, दिएको छैन।
अहिले बेलुका दिन्छु
गिफ्टहरू आयो आयो भन्दा अब पार्टी सार्टी दिएको छैन, कहाँबाट गिफ्ट?
म आज तिमीलाई फर्स्ट
होइन, तपाईँलाई मन पराउने फ्यानले त त्यत्तिकै पनि गिफ्ट दिने चलन छ नि त।
ए मेरो एउटा भाइ मुकेश सुवेदी भन्ने भाइ छ कि युएसमा भाइ बनाएको होला, उसले मलाई बनाएको। उसले चाहिँ यो स्याटरडे चाहिँ मेरो बर्थडे मनाइदिनु भएको थियो कि, अनि मेरो चाहिँ सुटिङ भएको कारणले चाहिँ अब गर्दिनँ भनेर भन्नुभएको थियो।
ए तपाईँ अलिक मोटाउनु भयो अहिले होइन दुर्गेशजी?
म त अनि फर्स्ट टाइम देखेको, अनि अहिले कति वर्षपछि रे?
तपाईँ पनि मोटाएको छ।
3-4 वर्ष
4 वर्षपछि बल्ल हामी फर्स्ट टाइम अस्ति त भेटेको, नत्र नि फेसबुकमा चाहिँ कुरा भइरहेको थियो। काम गर्ने एकदम ठुलो रहर थियो उहाँसँग होइन, काम गर्न पाइयो, खुसी छु।
खुसी छु। जोडी बास्न सुहाएको छ तपाईँको।
Thank you so much.
अहिलेसम्म भिडियो कतिवटा गरियो दुईजनाको?
उहाँसँग फर्स्ट हो,
First time हो।
यो फर्स्ट हो होइन?
फर्स्ट टाइम।
योभन्दा अगाडि अन्त कहीँ केही कार्यक्रममा त भेट भएको, त्यस्तो एपिसोड थिएन है। ल राम्रो हुन्छ। तपाईँको चाहिँ हुन्छ नि, अहिले त यस्तो छ नि, भ्युज करोडमा पुर्याउने भन्ने छ नि, सम्भावना के छ त दुर्गेश भनिदिनुहोस्।
मलाई त त्यस्तो करोड सरोड होइन, श्रोताहरूले माया गर्नु दर्शकहरूले, त्यही नै हो मेरो लागि होइन। खासै म स्टेज पर्फर्मर हो होइन, त्यतातिर चाहिँ बढी चलिदियोस् भन्ने हुन्छ।
तर तपाईँको मोडल आज रक्षाजी हुन्छ नि, उहाँको भद्रगोल यति सधैँ ट्रेन्डिङमा पर्ने कलाकार हुनुहुन्छ नि त, उहाँ त सम्भावना छ नि होइन रक्षाजी?
हो त
हजुर,
सधैँ ट्रेन्डिङमा पर्छ तपाईँको भद्रगोल। त्यो हिसाबमा भद्रगोल र डान्सर, हास्य कलाकार डान्सर म्याच हुँदाखेरि आजको भिडियो पनि राम्रै होला।
ट्रेन्डिङ वानमा आउँछ भन्नुहुन्छ खै अब थाहा छैन, तर भिडियो चाहिँ राम्रै जान्छ कि जस्तो लागिरहेछ।
राम्रै
अब दुर्गेशजी जस्तोसँग चाहिँ काम गर्नु पाएँ।
मैले रक्षाजी जस्तोसँग काम गर्नु मलाई पनि आशा छ।
रक्षाजीका दुई तिनवटा कुरा सुधार्नुपर्ने के भनिदिनुहोस् न, अझ राम्रो हुन्थ्यो भन्ने कुरा।
रक्षाजीका त्यस्तो केही पनि छैन। 32 लक्षणमा 32 लक्षण
ओहो हो र, छेउमा भएकोले नडराइकन भनिदिनुहोस् न, केही न केही त विकनेस भइहाल्छ।
दाइ कस्तो भोक लाग्यो, मलाई खाना किन नल्याएको?
उसले खाने अरे। खासै केही लाग्दैन मलाई सुधार्नु पर्ने, राम्रै छ रक्षा। धेरै
रक्षाजी हजुरले भन्नुहोस् न, उहाँको सुधार्नुपर्ने केही छ दुई तिनवटा?
छैन, तर ममा चाहिँ सुधार्नु पर्ने चाहिँ डान्स
हो
ममा चाहिँ।
ल हस्, धन्यवाद, शुभकामना छ।